बारेमा हामी केही कुरा सिक्न जाँदैछौँ। तपाईँहरू खुल्ला माइन्डको साथ बस्नुहोस् अनि हामी केही कुरा आज यहाँबाट सिक्नेछौँ हामी प्रभु भोजको बारेमा। अनि तपाईँहरू थुप्रोजना अनि थुप्रो हामीले हरेक महिनै प्रभु भोज लिन्छौँ अनि हरेक कतिजनाले हरेक दिनै लिनुहुन्छ होला, हरेक हप्ता लिन्छौँ हामी। अनि हामी कतिचोटि प्रभु भोज भनेको कुरा के हो भनेर हामी बुझ्दैनौँ। परमेश्वरलाई धन्यवाद होस्, आज यो प्रभु भोजको समयमा हामीलाई प्रभुको शरीर अनि प्रभुको रगतको बारेमा हामीलाई सिक्ने यो मौका अनि आएको छ। अनि प्रभुलाई धन्यवाद होस्। म एउटा वचनमा जानुभन्दा अगाडि एउटा कुरालाई म यहाँ भन्न चाहेँ। अब एउटा कुमालेले एउटा भाँडोलाई बनाउँछ, त्यो भाँडोको आकार उसले त्यति बेलासम्म बढाउन सक्छ जति बेलासम्म उसले त्यसलाई माटोमा हाल्दैन। हामी यो ठाउँमा चाहिँ कुमालेको हातको माटो जस्तै छौँ प्रभुको हातमा। हामी यहाँबाट जति बाहिर निस्केर जान्छौँ नि, अनि त्यो बेला चाहिँ हामी आगोमा हालेको त्यो के भन्छ अरे घैँटो जस्तै हो, त्यसको आकारलाई बढाउन सक्दैन। त्यसपछि चाहिँ त्यसलाई काममा लगाउँछ। उसको कुमालेको त्यो के भन्छ चक्कामा चाहिँ उसले कति बेलासम्म कत्रो बनाउने त्यो भाँडोलाई, कस्तो बनाउने त्यो भाँडोलाई, फुल राख्ने गमला बनाउने हो कि पानी राख्ने घैँटो बनाउने हो कि अरू के बनाउने हो, कुमालेको चक्कामा जति बेलासम्म उसले आगोमा हाल्दैन त्यति बेलासम्म मात्रै उसले बढाउन सक्छ। हामी पनि यो ठाउँमा कुमालेको घर, त्यो घरमा भएको भाँडो बनाउने चक्का जस्तै छ यो लागि हाम्रो यो मण्डली। अनि हामी यो बेलामा जति सिक्न सक्छौँ, हामी जति कुरा बनिन सक्छौँ नि, अनि हामी बाहिर निस्किँदा, हामी घर जाँदाखेरि त्यो आगोमा हामी त्यसलाई सामना गर्न सक्छौँ। तपाईँ हामी यहाँ कतिजना हामीलाई बनाउन ल्याउनु भएको छ, कमाउन पनि होइन। कमाउन ल्याउनु भयो भने त हामी करोडपति हुनुपर्ने हो। यहाँ कोही छ होला र करोडपति छैन भने हामी निश्चय नै बनिन आएको हो। बनिने बेलामा, स्कुल पढ्ने बेलामा हामीले चल्दै बस्यो भने एक्जामको बेलामा लेख्नु सक्दैन। त्यही भएर हामी आज पढ्न आएका छौँ, हामी सिक्न आएका छौँ। कुमालेको हातको चक्काको माटो जस्तै हो हामी। हामी जति आफूलाई जस्तो आकार दिन चाहन्छौँ, फुल राख्ने गमला बन्ने कि पानी राख्ने घैँटा बन्ने कि अथवा ठुलो अन्नालाई थुपार्ने अझै त्योभन्दा ठुलो बन्ने। अनि हाम्रो घरमा एउटा घैँटा थियो, ठुलो थियो, हामी पहिला त्यसमा चामलहरू राख्थ्यौँ। अनि अर्को पनि थियो, त्यसमा हामी पानी राख्थ्यौँ। पानी राख्ने सानो थियो, चामल राख्ने ठुलो थियो। भनेको हामी के चाहिँ बन्ने, ठुलो कुरालाई जम्मा गर्ने ठुलो बन्ने कि हामी सानो कुरा राख्ने सानो बन्ने कि त्योभन्दा पनि सानो अझै फुल रोप्ने गमला बन्ने, हाम्रो आफ्नै हातको कुरा हो। फुल राख्ने गमला बाहिर हुन्छ, त्योभन्दा माथि भित्र अलिकति भित्र पानी हुन्छ। त्यो चामल राख्ने ठुलोलाई चाहिँ हामी माथि राख्छौँ, किनकि त्यसलाई उच्च, त्यसलाई सुरक्षा अनि त्यसको लागि थुप्रो कुराहरू चाहिन्छ। त्यसरी नै हाम्रो जीवनलाई पनि हामी प्रभुको वचनमा हामीले जति आफैलाई त्यो आकार दिन्छौँ हामी त्यति नै बढ्न सक्छौँ। आमेन। यो तपाईँहरूलाई आजको दिन यो मैले वचनद्वारा यो कुराहरू भनेको, किनकि हामी आज निर्माण हुनको लागि आएका छौँ। प्रभुको वचनले हामीलाई निर्माण गर्छ अनि प्रभुको शरीर अनि प्रभुको रगतले चाहिँ हामीलाई निर्माण गर्छ। अनि त्यसैले आजको यो बिहानी हामी निर्माण हुनको लागि आएका छौँ, किनकि हामी भत्किएका मानिसहरू थियौँ, तर ख्रिस्टको रगतले हामीलाई मिलापमा ल्याएको छ। ख्रिस्टको शरीर र ख्रिस्टको रगतले हामीलाई मिलापमा ल्याएको छ। हामी थुप्रोचोटि बुझ्दैनौँ किन प्रभु भोजमा हामी पश्चाताप गर्छौँ भनिकन। प्रभु भोज भनेपछि हामी पश्चाताप गरेर हामी आउँछौँ, फेरि उत्तिनखेरि हामी उस्तै हुन्छौँ। किन हामीले चाहिँ प्रभु भोजको महत्त्वलाई हामीले नबुझेको कारणले गर्दा प्रभु भोज भनेपछि हामी पश्चाताप गर्ने, एकैछिनपछि फेरि हामी जस्ताको तस्तै हुने, अगाडि रोइ रोइ गर्छौँ, पछाडि फेरि तल गएपछि उस्तै हुन्छ। प्रभु भोजले चाहिँ हाम्रो जीवनमा परमेश्वरसँग मिलापमा ल्याएको छ, पुरानो कुरालाई काटिदिएको छ भन्ने कुरा हामी बुझ्यौँ भने चाहिँ हामीलाई सजिलो हुन्छ। किनकि अघि मैले अनि तपाईँहरूलाई प्रार्थना जानुभन्दा अगाडि मैले एउटा वचनलाई पाठ गरेको थिएँ, कलस्सी 1:20 यसरी लेखिएको छ यहाँ, र परमेश्वरले उहाँको क्रुसको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस् उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भएको छ।
यहाँ सबै थोक भनेको छ। यो सबै थोक भनेको हामीसँग भएको सबै पापलाई, अधर्मलाई, हामीसँग भएको सबै दुष्टतालाई, सबै कुरालाई काटेर हामीलाई ख्रिस्टमा मिलापमा ल्याएको छ। विभाजन ल्याउने, जुन पापको विभाजन ल्याउने कुरा थियो नि, त्यसलाई चाहिँ काटिदिनु भएको छ र अनि हामीलाई यसरी मिलापमा ल्याउनु भएको छ। अनि यसरी चाहिँ प्रभुले हामीलाई उहाँसँग एक गराउनु भएको छ। आज म प्रभु भोजमा जानुभन्दा यो अगाडि यो कुराहरू बताउनुभन्दा म सबैभन्दा बेसिकली लेभलमा म तलको कुरामा जाँदैछु, किनकि प्रभुलाई धन्यवाद होस्, प्रभुले मलाई यो समय दिनुभयो। यद्यपि तपाईँहरू हामी सबैलाई थाहा छ होला, हामी थुप्रो वर्षदेखि नै हामी प्रभुमा आए समय आइरहेका छौँ। केही थाहै नभए पनि हामीले उद्धार उद्धार भनेको त हामीले सुनिँदै आएका छौँ। उद्धार भनेको के हो? तपाईँहरू कसैलाई थाहा छ हाम्रो उद्धार भनेको के हो? मलाई लाग्छ सबैजनालाई नै थाहा छ होला भनिकन, किनकि हामीले जबदेखि हामी चर्च आउन थाल्यौँ त्यही दिनबाट हामी उद्धार उद्धार भन्न थालेको। उद्धार भनेको कुरा थाहा छ? उद्धार भनेको चाहिँ हाम्रो पापको क्षमा हो। यसकै कलस्सी 1:14 पदले यसरी भन्छ, उहाँ म 13 देखि पढेँ, 14 मात्रै पढ्दा बुझ्दैन होला। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँमा हाम्रो उद्धार अथवा पापको क्षमा छ। यो कुन पापको क्षमा भन्नुभएको होला? हामी जीवनमा थुप्रो किसिमले पाप गर्छौँ। हाम्रो जीवनमा विशेष गरी दुई प्रकारको पाप हामीले हाम्रो जीवनमा थियो। एउटा चाहिँ हामी प्रभुमा आउनुभन्दा अगाडि त्यो बेलामा हामी पापी थियौँ, तर प्रभुमा आएपछि हामी पापी छौँ कि छैनौँ? प्रभुमा आएपछि को कोलाई लाग्छ म पापी छैन भन्ने? कोही हुनुहुन्छ? म आजको दिन चर्चमा आएँ, मैले प्रभुलाई मेरो उद्धारकर्ता मुक्तिदाता भनेर ग्रहण गरेँ कि म अब पापी छैन भन्ने लाग्छ? कोही यस्तो धर्मी हुनुहुन्छ को जो ख्रिस्टलाई ग्रहण गरेदेखि आजसम्म पापै नगरेको कोही छौँ हामी? हामी कोही पनि छैनौँ। तर बाइबलले भन्छ तिमीहरू त धर्मी भएका छौ भनिकन। त्यो कसरी हुन सक्छ? बाइबलले भन्छ तिमीहरूले जुन दिन प्रभु येशू ख्रिस्टलाई विश्वास गर्यो तिमीहरू धर्मी भयो भनिकन बाइबलले भन्छ। अनि फेरि आज हामीलाई फेरि बाइबलले भन्छ तिमीहरू पापी छौ, तिमी यदि पापी छैनौ भन्छौ भने त तिमीले के गर्छौ, आफूलाई धोका दिन्छौ भनिकन फेरि प्रभुको वचनले भन्छ। यो त मिलेन। अनि यहाँ पनि हामीलाई यही भन्छ, हाम्रो उद्धार अथवा हाम्रो पापको क्षमा भइसक्यो, पापको क्षमा भएपछि त हामी कसरी पापी हुन्छौँ? यो त नमिल्ने कुरा हो। हो कि मैले गलत भन्दैछु? यहाँ वचनमा हेर्नुहोस् है, बाइबलले भन्छ तिमीहरूको उद्धार भइसक्यो। उद्धार भनेको पापको क्षमा हो। तर फेरि पहिलो यूहन्नाको पुस्तकमा हामीलाई भन्दछ कि तिमीहरूले पाप गरेको छैनौ भने तिमीहरू भन्छौ भने तिमीहरूले आफूलाई धोका दिन्छौ। कन्फ्युजन हुन्छ नि है। तर यो पाप भनेको चाहिँ के हो भने हाम्रो उद्धार प्रभु येशू ख्रिस्टमा आउनुभन्दा अगाडिको पाप चाहिँ जो थियो नि त्यो चाहिँ हाम्रो क्षमा भइसकेको छ। रोमीको पुस्तकमा हामीलाई जसरी प्रभुको वचनले भन्छ, रोमी 10:9 पदले हामीलाई यसरी भन्छ, तपाईँहरूले मसँग निकाल्नुहोस्, रोमी 10:9। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयले विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। उद्धार भनेको चाहिँ पापको क्षमा हो। उद्धार भनेको चाहिँ पापको क्षमा। यो उद्धार भनेको चाहिँ जबसम्म मैले प्रभु येशू ख्रिस्टलाई मेरो उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार गरेको थिइनँ नि, हो त्यो दिनसम्म अगाडिको सबै पाप चाहिँ त्यति बेला क्षमा भयो कि सबै पाप त्यति बेला क्षमा भयो जति बेला मैले उहाँलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता भनिकन मेरो मुखले स्वीकार गरेँ र मेरो हृदयले मैले उहाँलाई विश्वास गरेँ नि, तब चाहिँ प्रभु येशू ख्रिस्टमा आउनुभन्दा अगाडिको मेरो जति पनि पाप थियो त्यो सबै पाप, अधर्म, अपराधलाई चाहिँ उहाँले क्षमा गरिदिनु भएको छ। के मैले उहाँलाई त्यो दिनदेखि उद्धारकर्ता भनेर स्वीकार गरेदेखि के मैले आजसम्म पाप गरेको छुइनँ त?
पाप गरेको छ कि छैन? छ। त्यसो भए त्यो पाप चाहिँ कसरी क्षमा हुन्छ त? पश्चातापद्वारा प्रभु होस्, प्रभुको रगत र अनि शरीरले चाहिँ हाम्रो त्यो पापलाई क्षमा गर्छ। यदि तिमीले विश्वासको साथ ग्रहण गर्यौ भने, हामीले प्रभु भोज चाहिँ विश्वासमा लिने हो, नत्र भने यति सानो कपमा एउटा सानो यत्रो बिस्कुटले न हाम्रो भोक मेट्छ न हाम्रो केही पनि मेट्दैन। त्यो एकैचोटि चबाउनु पनि हाम्रो दाँतलाई पनि एक गाँस पनि हुँदैन। तर त्यतिको लागि हामी त्यसलाई विश्वासको साथ लिएनौँ भने त्यो केही पनि होइन। तर हामीले विश्वासको साथ त्यो लियौँ भने त्यो चाहिँ यति ठुलो कुरा हो, त्यसले चाहिँ स्वर्ग र पृथ्वीलाई जोड दिन्छ। तर हामीले विश्वासको साथ लिएनौँ भने त्यो केही पनि होइन। लियो, खायो, गयो, त्यति नै हो, केही पनि हुन्न। त्यसले भोक पनि मेट्दैन, प्यास पनि मेट्दैन। तर त्यसलाई हामीले विश्वासको साथ लियो भने त्यसले स्वर्ग पृथ्वीमा भएका कुरालाई जोडिदिन्छ। त्यो कति ठुलो कुरा हो। त्यही भएर प्रभु भोज हाम्रो लागि यति साह्रो महत्त्वपूर्ण कुरा छ। उहाँको शरीर र रगतलाई जब हामीले विश्वासको साथ लिन्छौँ, येशू ख्रीष्टको शरीर र रगतलेबाट अब जब हामीले विश्वासको साथ खान्छौँ, तब चाहिँ अब हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसकेपछिको हाम्रो जम्मै पापहरू, अधर्महरू अनि उहाँको शरीर र उहाँको रगतले गर्दा हामीलाई क्षमा हुन सक्छ। हामी अनि त्यसपछि फेरि हामी मिलापमा हुँदै हामी हरेक दिन कलस्सी 1:20 पद मुताबिक फेरि मिलापमा हुँदै हामी उहाँमा अघि बढ्न सक्दछौँ। त्यसैले हाम्रो लागि प्रभुको शरीर अनि प्रभुको रगत हाम्रो लागि यति महत्त्वपूर्ण छ, यति महत्त्वपूर्ण छ। अनि त्यो कुरा चाहिँ हामीले कहिले पनि हामीले त्यो कुरालाई चाहिँ हाम्रो आफ्नो योग्यताले चाहिँ हामी कहिले पनि पाएको होइन। हामी यो कतिचोटि भन्छौँ पश्चाताप गर्नुहोस्, तयारी हुनुहोस् भन्छौँ। के प्रभुको शरीर र रगत मेरो तयारीपनले मात्रै हुने हो र? यद्यपि मैले यो भन्न खोजेको होइन, तपाईँ जस्तो पाए त्यस्तै भएर प्रभुको शरीर र रगतमा सहभागी हुनुहोस्, मैले यो भन्न खोजेको होइन। तर मैले भन्न खोजेको के हो भने हाम्रो योग्यताले हामी कहिले पनि उहाँको शरीर र रगतमा हामी सहभागी हुन सक्दैनौँ, किनकि हाम्रो योग्यता नै छैन। अघि भर्खरै हामीले भन्यौँ हामी पापी, हामी सबैजना पापी छौँ, तर पापी त कहिले पनि प्रभुको शरीर र रगतमा सहभागी हुन सक्दैन। अनि त्यसो भए मेरो योग्यता के हो त? केही छ मेरो योग्यता? मेरो योग्यता केही पनि छैन। मेरो योग्यता त थोत्रे थाउन हो। म कहिले पनि उहाँको शरीर र उहाँको रगतमा सहभागी हुन सक्दिनँ, किनकि ख्रीष्टको रगत र शरीर र उहाँको योग्यताले मात्रै उहाँको शरीर र उहाँको रगतमा म सहभागी हुन सक्दछु। किनकि मेरो योग्यताको बारेमा त बाइबलले यस्तो भन्छ, यशायाह 64:6, यो चाहिँ मेरो योग्यता हो। सबैजनाले निकाल्नुहोस्, तपाईँहरू निकाल्नुहोस्। यहाँ यसरी लेखेको छ, हामी सबै अशुद्ध मानिस झैँ भएका छौँ र हाम्रा सबै धार्मिक काम फोहोर जुत्रा झैँ छन्। हामी सबै पात झैँ ओइलाइहाल्छौँ र हाम्रा पापले हामीलाई बतास झैँ उडाइ लैजान्छ। कहिले पनि हामी उहाँको सामुने हाम्रो धार्मिकताले हामी कहिले पनि जानु सक्दैनौँ। पश्चाताप चाहिँ मैले स्वीकार गर्नुपर्ने कुरा हो। मैले मानिलिएँ, पश्चातापले चाहिँ मलाई नम्र बनाउँछ, पश्चातापले चाहिँ मलाई नम्र बनाउँछ अनि पश्चातापले चाहिँ म झुक्छु, त्यति मात्रै हो, अरू केही पनि होइन। पश्चातापले चाहिँ मलाई नम्र हुनलाई सिकाउँछ अनि म उहाँको सामु झुक्छु, किनकि सबैभन्दा योग्य र महान चाहिँ उहाँ मात्रै हुनुहुन्छ। म चाहिँ केही पनि होइन भनेर म चाहिँ तल हुन्छु, त्यति मात्रै हो। पश्चातापले चाहिँ हामीलाई त्यो परमेश्वरको ठाउँमा हामीलाई लैजाँदैन, तर पश्चातापले चाहिँ हामीलाई झुकाउँछ, पश्चातापले चाहिँ हामीलाई नम्र बनाउँछ। त्यही भएर हामी यसरी हुन सक्छौँ, नत्र भने हामी कहिले पनि धर्मी हुन सक्दैनौँ। हाम्रो आफ्नै कुराले चाहिँ, हाम्रो कर्मले चाहिँ हामी कहिले पनि धर्मी हुन सक्दैनौँ, तर हाम्रो पश्चातापले चाहिँ हामी नम्र हुन्छौँ र ख्रीष्टको शरीर र रगतले चाहिँ हामीलाई धर्मी बनाउँछ। बुझ्नुभयो? पश्चातापले चाहिँ हामीलाई नम्र बनाउँछ अनि ख्रीष्टको शरीर र रगतले चाहिँ हामीलाई धर्मी बनाउँछ। यसरी हामी उहाँको शरीर र रगतमा हामी सहभागी हुन सक्छौँ, नत्र भने हामी कहिले पनि उहाँको शरीर र रगतमा सहभागी हुन सक्दैनौँ। हाम्रो मण्डलीहरूमा हामीलाई यो कुरा सिकाइयो कि तिमी धर्मी छौ, तिमी आऊ, तिमी पापी छौ, तिमी नआऊ। बाइबलले यस्तो कहिले पनि भन्दैन। हाम्रो योग्यताले हामी कहिले पनि उहाँको सामु पुग्न सक्दैनौँ। बाइबलले हामीलाई यस्तो भन्छ, रोमी 3 को मैले पढ्नु खोजेको चाहिँ 25 अध्याय हो, तर म 21 देखि नै पढ्नेछु।
तपाईहरुले पनि निकाल्नुहोस् रोमी 3 अध्यायसम्म। 1 2 3। तर अब त व्यवस्था बिनै परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। यसैको गवाही व्यवस्था र अगमवक्ताहरूले दिएका छन्। येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ। किनभने केही भेद छैन, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिमीहरू सिधैमा धर्मी ठहरिएका छन्। परमेश्वरले ख्रीष्टलाई उहाँको रगत र प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नुपर्दछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो प्रकट गर्नुभयो। तब हाम्रो घमण्ड कहाँ गयो? यसको त ठाउँ नै छैन। कुन सिद्धान्तमा यसो गर्ने? यो कर्मको आधारमा होइन, कदाचित होइन। यो त विश्वासको सिद्धान्तमा मात्र हुन सक्छ। आमेन। हाम्रो कर्मले हामी कहिले पनि धर्मी ठहरिन सक्दैनौँ। जब हामी ख्रीष्टलाई विश्वास गरिकन हामी उहाँको शरीरमा रगतमा सहभागी हुन्छौँ नि, त्यो बेला मात्रै हामी धर्मी ठहरिन्छौँ। कर्मको आधारमा हो भने 4 बजे उठेर नुहाउनेसम्म हामी कहिले पनि तुलना गर्न सक्छौँ र? हेर्नुहोस् त, यो प्रभुलाई येशू ख्रीष्टलाई संसारमा हुनेहरूले 4 बजे उठेर धर्म पूजापाठ गर्नुहुन्छ। उहाँको सामुन्ने हामीले के गरेका छौँ र प्रभुमा आएर उहाँले गर्नुभएको बलिदानलाई, जो मूर्तिहरूलाई चढाउने बलिदानको सामुन्ने के हामीले त्यस्तो केही गरेका छौँ र? केही पनि छैन। उनीहरूको तुलनामा हाम्रो केही पनि छैन। तर त्यो गर्नु के त्यो प्रभुको सामु धर्मी हो र? त्यो गर्दै गर्दा उनीहरूको काम के धार्मिकतामा गनिएको छ कि केमा गनिएको छ? के त्यसको मूल्य छ? केही पनि मूल्य छैन। तर जब हामीले ख्रीष्टलाई विश्वास गरिकन उहाँको शरीर र रगतमा, उहाँको टेबलमा हामी जब सहभागी हुन्छौँ नि, तब चाहिँ हामी त्यो ठाउँमा धर्मी ठहरिन्छौँ। किनकि परमेश्वरको वचनले यसरी भन्छ, येशू ख्रीष्टमा विश्वास गर्ने सबै परमेश्वरको धार्मिकतामा विश्वासद्वारा प्रकट भएको छ। किनकि केही भेद छैन, किनकि सबैले पाप गरेका छन्। हामी सबैले नि यो हलमा जति पनि यो सारा संसारभरि भएको मानिस छ, यस्तो कोही पनि मानिस छैन जसले आजसम्म पाप गरेको छैन। किनकि बाइबलले यो भन्छ, मानिस त्यो बालकको हृदयमा नै त्यो मूर्खता हुन्छ। हामी जन्मदा नै पापी स्वभावमा गर्भधारण गरेको छौँ। भजन सङ्ग्रहको पुस्तकमा दाउदले भन्नुभयो कि म मेरी आमाको गर्भमा नै म पापमय स्वभावमा नै म गर्भधारण भएँ, म पापमै गर्भधारण भएँ, म पापमै पलबडा भएँ। हामी त्यो गर्भधारण हुँदा नै हामी पापमै खराब अभिलाषाद्वारा, आफ्नो इच्छाको अभिलाषाद्वारा हामी गर्भधारण भएको हो। यसैले हामी गर्भमा हुँदादेखि नै हामीले पाप गरेका छौँ। त्यसैले कसैले पनि परमेश्वरको विरुद्ध सामु कोही पनि धर्मी छैन भनिकन बाइबलले हामीलाई यो कुरा भन्छ। र जब हामीले विश्वासको साथ परमेश्वरको वरदान जो ख्रीष्ट येशू, जसले हामीले उहाँको शरीर र रगत दिनुभएको छ, यो यति साह्रो पवित्र छ, हामी कहिले कुनै कुराले पनि हामीले यसलाई प्राप्त गर्न सक्दैनौँ। तर यो हामीलाई सित्तैमा प्रकट भएको छ। यो हाम्रो निम्ति उहाँको अनुग्रह हो। यसैले हामीले प्रभु भोजमा आउँदै गर्दा पश्चाताप गर्नुहोस् भनेको कारण चाहिँ यो हो, यो अनुग्रह हो। यो अनुग्रह चाहिँ कसैले पनि ठट्टा नगरोस् भनिकन हामीलाई पश्चाताप गर्नु भनिकन सिकाउनु भएको हो। पश्चाताप गरेपछि चाहिँ हामी आफूले आफ्नो गल्तीलाई देख्छौँ, हामी तल्लो हो, साँच्चै नै म त धुलो रहेछु, साँच्चै नै म त केही पनि रहेनछु, साँच्चै नै म त खरानी रहेछु भन्ने कुरा हामी देख्छौँ। त्यसैले हामीलाई पश्चाताप गर्नु भनिकन हामीलाई प्रभु भोजको अगाडि सिकाउनु भएको कुरा हो र यो अति नै आवश्यक पनि छ। र यसरी हामी उहाँको शरीर र रगतमा सहभागी भएर हामी सित्तैमा धर्मी ठहरिन सक्दछौँ।
र यो उहाँको बलिदान, उहाँको शरीर अनि यो उहाँको रगत हो। यसलाई चाहिँ हामीले विश्वासको साथ ग्रहण गर्नुपर्छ। मैले अघि नै पनि भने कि हामीले यसलाई विश्वासको साथ ग्रहण गरेनौँ भने यसले हाम्रो भोक पनि मेट्दैन, यो रोटीले, यो कप, यो जुसले हाम्रो तिर्खा पनि मेट्दैन, केही पनि मेट्दैन। पहिले एकजना दिदी नै होला हुनुहुन्थ्यो होला सायद, मलाई चर्चमा बोलायो अनि गएँ, मलाई एउटा कप दियो, रोटी दियो, मैले खाएँ भन्नुहुन्थ्यो। त्यस्तै हो, केही पनि थाहा थिएन, दियो रे खायो, त्यस्तै हुन्छ। हामीले बुझेनौँ भने एउटा सानो कप आउँछ खायो, सानो रोटी आउँछ खायो, केही पनि हुन्न, स्वाद पनि हुन्न, केही पनि हुन्न। तर जब यसलाई हामी विश्वासको साथ लिन्छौँ नि, तब यसले चाहिँ हाम्रो मरेको भागहरूमा जीवन ल्याउँछ, यसले चाहिँ हाम्रो पापलाई क्षमा गर्छ, यसले चाहिँ हाम्रो महिमामा बढ्दै जान सहायता गर्छ, यसले चाहिँ परमेश्वरसँग मिलापमा ल्याउन सहायता गर्छ, यसले चाहिँ येशू ख्रीष्टको कद र ज्ञानको एकतामा बढ्दै जानलाई सहायता गर्छ। किनकि यो यति साह्रो महत्त्वपूर्ण, यति साह्रो शक्तिशाली छ। यसले चाहिँ शैतानलाई जित्नुको लागि सहायता गर्छ। किनकि जब अनि हामीले प्रकाशको पुस्तकमा पढ्यो भने उनीहरूले चाहिँ थुमाको रगत र गवाईको साँची र मृत्युसम्म आफ्नो प्राणलाई अनि माया नगरेको कारणले गर्दा चाहिँ सो शैतानलाई जिते भन्नुभएको छ। थुमाको रगत चाहिँ प्रभु भोज हो, त्यसले चाहिँ हामी जित्न सक्छौँ शत्रुलाई। अनि त्यही भएर यो चाहिँ हाम्रो निम्ति अति नै आवश्यक छ अनि यो अति नै महत्त्वपूर्ण छ। र यदि हामीले यसलाई विश्वास गरेर लिएनौँ भने यो केही पनि होइन, तर यदि हामीले विश्वास गरेर लियौँ भने यो अति नै बहुमूल्य छ। र त्यसैले हामीले यसलाई विश्वासको साथ हामीले हाम्रो पापलाई स्वीकार गरिकन, हामी पश्चाताप गरिकन हामी यो उहाँको शरीर र उहाँको रगतलाई लिनुलाई एकदमै साह्रो आवश्यक छ भनिकन परमेश्वरको वचनले हामीलाई यसरी सिकाउनु भएको छ। र परमेश्वरलाई धन्यवाद भएको होस् कि जसले हामीलाई यसरी आज उहाँको शरीर र उहाँको रगतमा हामी सहभागी हुनलाई हामीलाई यो मौका अनि यो अवसर पनि हामीलाई दिनुभएको छ। किनकि प्रभुको शरीर चाहिँ हाम्रो लागि हो र उहाँको रगत चाहिँ हाम्रो पाप क्षमाको लागि हो। के तपाईँहरूलाई थाहा छ उहाँको शरीर र उहाँको रगतले चाहिँ हाम्रो सबै पाप अधर्मलाई क्षमा गर्नु सक्छ भनिकन? के हामीलाई विश्वास छ कि उहाँको शरीरले र उहाँको रगतले चाहिँ मेरो सबै पापलाई क्षमा गर्छ? आजको दिनसम्म मैले जति पनि गरेको पाप, अधर्म, अपराध छ त्यो सबै क्षमा गर्न सक्छ भनिकन के हामीले आज विश्वासको साथ उहाँको शरीर र उहाँको रगतमा सहभागी हुन आएका छौँ मण्डली? हो? के हामीलाई थाहा नै छैन कि यो चाहिँ कति महत्त्वपूर्ण छ अनि यसले चाहिँ हाम्रो लागि के गर्न सक्छ भन्ने कुरा, कसरी मध्यस्थ गर्न सक्छ उहाँको शरीर र उहाँको रगतले भन्ने कुरा आज हामीले बुझेर आएको छौँ भने एकदमै प्रभुलाई धन्यवाद महिमा होस्। र यदि बुझेर आएको छैनौँ भने पनि आज हामी केही कुरा बुझ्ने कोसिस गर्नेछौँ। किनकि प्रभुको वचनले यसरी भन्छ, उहाँको शरीर र उहाँको रगत चाहिँ हामीलाई दोस्याउनको लागि दिनुभएको होइन। प्रभु येशूले भन्नुभयो, म तिमीहरूलाई दोस्याउनको लागि आएको होइन, म त तिमीहरूलाई अनन्त जीवन पाऊ भनेर आएँ भन्नुभएको छ। त्यो अनन्त जीवन चाहिँ हामीलाई उहाँको शरीर र उहाँको रगतद्वारा मात्रै आउँछ। यसैले हामी यो समय मत्तीको पुस्तक 27 अध्यायमा हामी जानेछौँ। मत्ती 27 को 27-28 यहाँ यसरी लेखिएको छ। मत्ती 27 26 को 27 र 28, मत्ती 26 को 27 अनि 28 यसरी लेखिएको छ। तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भन्नुभयो। तपाईँले निकालेर आफ्नो बाइबललाई हेर्नुहोस्। अनि तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ करारको मेरो रगत हो जो धेरैको निम्ति पापको प्रायश्चितको लागि बगाइन्छ। यो कसको लागि हो? कसको लागि हो यो? पापीको लागि हो। सबै पापीहरूमध्येमा चाहिँ म हो, मेरो लागि हो यो चाहिँ। प्रभुको भोज शरीर र रगत चाहिँ मेरो लागि हो। अनि बाइबलले भन्दैछ यो पापीको लागि हो भनिकन, अनि फेरि हामी भन्छौँ धर्मीहरूको लागि हो भनिकन। तपाईँ पापी हुनुहुन्छ, तपाईँ अयोग्य हुनुहुन्छ भने नआउनुहोस् प्रभुको शरीरमा रगतमा भनिकन हामी भन्छौँ। हामी आफैले बाधा दिइ त रहेका छैनौँ। प्रभु येशूले भन्नुभयो, यी सानाहरूमध्ये जसलाई एउटा कसैले बाधा देला त्यसको घाँटीमा चाहिँ जाँतो झुन्डाएर समुद्रमा फालिदिनु असल हो भनेको छ।
धिक्कार त्यो मानिस जसको कारणले चाहिँ त्यो परीक्षा आउँछ, जसले चाहिँ यी सानाहरूलाई बाधा आउँछ, त्यो मानिसलाई चाहिँ समुद्रमा फालिदिनु घाँटीमा जाँतो बाँधेर भन्नुभएको छ। यदि हाम्रो कारणले त बाधा आइरहेको छैन, प्रभुको शरीर र रगतमा सहभागी हुनलाई के हामीले त वञ्चित गराइरहेका छैनौँ? हामीले त लेबल लगाइदिएको छैनौँ, तिमीले पाप गर्यौ तिमी नआऊ, तिमी धर्मी छौ तिमी आऊ। अघि हामीले यशैया 64:6 हेऱ्यौँ कि हाम्रो धार्मिकता त झुत्रे थाउनु जस्तो रहेछ, हामी त कहिले पनि योग्य हुन नसक्ने रहेछौँ। तर ख्रीष्ट येशूले भन्नुभयो कि मेरो रगत चाहिँ धेरै पापीको पाप क्षमाको निम्ति प्रायश्चितको लागि हो भन्नुभयो। तर हामी कसरी भन्न सक्छौँ कि तिमी आऊ भनेर, तिमी नआऊ भनेर हामी कसरी लेबल लाउन सक्छौँ? हामी पश्चाताप गरेर आऊ भन्नुपर्छ। हामी कहिले पनि हामी आफैले पनि हामीले यस्तो लेबल लाउनुहुन्न कि म पापी छु, म चाहिँ प्रभुको शरीर र रगत छुन लिन्न, म यो हप्ता, यो महिना म लिन्न, म आज लिन्न भनेर हामीले कहिले पनि आफूले लेबल लगायो भने चाहिँ म आफैले म आफैलाई के गरेको हो? धार्मिकताको लेबल लगाएको हो। मेरो योग्यताले त म कहिले पनि सहभागी हुन सक्दिनँ, उहाँको शरीर र उहाँको रगत यति साह्रो अनमोल छ, म कहिले पनि हुन सक्दिनँ। तर उहाँको अनुग्रहले गर्दा हामीले अघि रोमीको पुस्तक 3 अध्यायकोमा हामीले हेऱ्यौँ, यो त परमेश्वरले हामीलाई दिनुभएको अनुग्रह हो। यो त सिधैमा हाम्रो निम्ति परमेश्वरले दिनुभएको अनुग्रहको वरदान हो। प्रभु भोज भनेको हाम्रो निम्ति दिएको सिद्धैको अनुग्रहको वरदान हो। यो वरदानद्वारा चाहिँ हामी धर्मी ठहरिन सक्छौँ। जसरी अनि रोगी बिमारीलाई कसैलाई स्पेसली प्रभुले चङ्गाईको वरदान दिनुहुन्छ, त्यो वरदानद्वारा उसले रोगीलाई हिलिङ गर्न सक्छ। कसैलाई हरेक किसिमको वरदानहरू दिन्छ, त्यो वरदान अनुसार काम गर्न सक्छ। यसरी नै ख्रीष्ट येशूले प्रभुको शरीर र रगत चाहिँ हाम्रो निम्ति पाप क्षमाको निम्ति दिनुभएको यो चाहिँ वरदान हो। योद्वारा चाहिँ हामी धर्मी हुन सक्छौँ। हामी कहिले पनि यो महिना म शरीरमा प्रभुको शरीर र रगतमा सहभागी हुन्न, किनकि मैले पाप गरेको छु, मेरो परिवारमा मेरो कुरा मिलेको छैन, मैले झगडा गरेको छु, मैले के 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 गरेको छु, म यो महिना सहभागी हुन्न। यो चाहिँ हाम्रो आफ्नो लेभल हो, आफ्नो धार्मिकता हो। तर उहाँको धार्मिकताले चाहिँ हामीलाई धर्मी ठहराएको छ। ख्रीष्ट येशूको शरीर चाहिँ जो हाम्रो लागि दिनुभएको हो, अनि उहाँको रगत चाहिँ हाम्रो पाप क्षमाको लागि दिनुभएको छ। यसलाई चाहिँ हामीले विश्वासको साथ लिनुपर्छ र यसरी उहाँले हामीलाई मिलापमा ल्याउनु भएको छ। नयाँ करार भनेको चाहिँ के हो? करार भनेको चाहिँ यो चाहिँ कहाँ बाँधिएको छ हामीलाई थाहा छ? यो करार चाहिँ यशैया 53 अध्यायमा उहाँले हाम्रो निम्ति बाँध्नु भएको छ। यशैया 53 अध्याय तपाईँले निकाल्नुहोस्। यशैया 53 अध्याय 53:7। मैले पढ्न खोजेको 10 देखि हो, तर म 7बाटै पढ्न चाहेँ। यहाँ यस्तो लेखिएको छ, म छिटो छिटो जाने कोसिस गर्दैछु, तर मलाई यो पनि चुनौती भइरहेको छ कि तपाईँहरूले बुझ्दै हुनुहुन्छ या छैन भनिकन। तर म जे बोल्दैछु मैले परमेश्वरको वचनबाट नै बोल्दैछु, अनि तपाईँहरू सबैजनालाई त्यसैले मैले यो खोल्नुहोस्, निकाल्नुहोस् भनिकन भन्दैछु। यशैया 53:7 हामी यसलाई 12सम्म एकसाथ पाठ गर्नेछौँ। तपाईँहरू सबैजना निकाल्नुहोस् नयाँ करार भनेर। अनि हामीले मत्तीको पुस्तकमा हामीले अघि हेऱ्यौँ, यो करार चाहिँ कहाँ बाँधिएको थियो भन्ने कुरा म यहाँ तपाईँलाई देखाउन जाँदैछु। यहाँ यसरी लेखिएको छ, 1 2 3। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोराएर लगियो। आफ्नो ऊन कत्रनेको सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। अत्याचार र इन्साफद्वारा ऊ लगियो। उसका सन्तानका बारेमा उसले विचार गर्न सक्छ, किनकि ऊ जीवितहरूको देशबाट अलग गरियो र मेरो प्रजाका अपराधको निम्ति उसमाथि कुटाइ पर्यो। उसको चिहान दुष्टहरूसित बनाइयो र मृत्युमा धनीहरू उसको साथमा थिए। यद्यपि उसले केही उपद्रव गरेको थिएन, न त उसको मुखमा केही छल थियो, तापनि उसलाई चकनाचुर र कष्टमा पार्न परमेश्वरले इच्छा थियो र परमेश्वरले उसको प्राण दोष बलि झैँ बनाउनु भए तापनि उसले आफ्ना छोराछोरीहरूलाई देख्नेछ र आफ्नो दिन बढाउनेछ र प्रभुको इच्छा उसकै हातमा उन्नत हुनेछ। उसका प्राणको वेदनापछि उसले जीवनको ज्योति देख्नेछ र सन्तुष्ट हुनेछ। आफ्नो ज्ञानद्वारा मेरो धर्मी दासले धेरैलाई धर्मी छ र उसले तिनीहरूका अधर्म बोक्नेछ। यसै कारण महानहरूसँग उसलाई पनि एक भाग दिनेछ र उसले लुटको माल सामर्थ्यसित बाँड्नेछ, किनभने उसले आफ्नो जीवन मृत्युमा खनायो र ऊ अपराधीहरूको गन्तीमा गनियो, किनकि उसले धेरैको पाप बोक्यो र उसले अपराधीहरूको निम्ति मध्यस्थ गर्यो। आमेन। यहाँ ख्रीष्ट येशूले हाम्रो मध्यस्थ गर्नुभएको छ। हामीले नयाँ करार भन्यौँ, त्यो करार चाहिँ कहाँ बाँधिएको थियो पहिला? नयाँ भनेपछि त पुरानो छ नि त, पुरानो भएर त नयाँ आउँछ, हो कि होइन? हिजोको दिन थियो र त आज भन्ने आयो, हिजो नदेखेको लागि आज आउँदैन। त्यही भएर त मरेको मान्छेलाई रिप अथवा डिले भन्छौँ। हिजो नभइकन कहिले पनि आज हुँदैन। अनि नयाँ भन्दैछ भने पुरानो कहाँ छ भनेर हामीले खोज्नुपर्छ। पहिला प्रभु येशू ख्रीष्ट येशूले चाहिँ यहाँ करार बाँध्नु भएको थियो। उहाँले चाहिँ आफ्नो जीवनलाई चाहिँ मृत्युमा खनाउनु भयो र उहाँले चाहिँ म अपराधीको पापलाई चाहिँ उहाँले मध्यस्थ गर्नुभयो। यसरी चाहिँ हामी उहाँको शरीर र रगतमा हामी सहभागी हुन सक्छौँ। यसरी चाहिँ हामी धर्मी ठहरिएका छौँ। यसरी चाहिँ दोस्याउने शत्रुको पर्खाललाई उहाँले भत्काइदिनु भएको छ, किनकि उहाँले हाम्रो पापलाई, हाम्रो अधर्मलाई उहाँले बोक्नु भएको छ। उहाँले यसरी हाम्रो निम्ति मध्यस्थ गर्नुभएको छ। यसरी उहाँले आफ्नो जीवनलाई मृत्युमा खनाउनु भएको छ। यसरी उहाँ आफ्नो प्रजाको निम्ति उहाँमाथि हाम्रो कुटाइ पर्यो, हाम्रो अधर्मको दण्ड उहाँमाथि पर्यो। किनकि यो अध्याय हामीले एक सबै हामीले सुरुबाट नै हामीले एकदेखि नै पढ्यौँ भने ख्रीष्ट येशूले हाम्रो लागि गर्नुभएको त्यो मध्यस्थको बारेमा यहाँ लेखिएको छ। र मैले यो तल 7 अध्यायबाट मात्रै पढ्न चाहेँ, तर हामीले माथिबाटै पढ्यौँ भने अझै हामीले यो कुरालाई अझै असल प्रकारले हामीले बुझ्न सक्छौँ। र यसरी हाम्रो पापको क्षमा भएको छ र ख्रीष्टले आफ्नो अनमोल रगतद्वारा हाम्रो पाप क्षमा गर्नुभएको छ र हामीलाई उहाँले छुटकारा दिनुभएको छ। हामी कुनै पनि हामीले बलिदानहरूद्वारा हाम्रो पाप क्षमा भएको होइन। यद्यपि मान्छेले उद्धार यति साह्रो ठुलो छ, त्यो उद्धारको लागि कसैले आफ्नो शरीरलाई नै बलिदान गर्छ, त्यो उद्धारको लागि कसैले आफ्नो छोराछोरीलाई नै होम बलि गर्छ, त्यो उद्धारको लागि कसैले आफ्नो सम्पूर्ण जीवन नै बलिदान गर्छ, तर पनि उनीहरूले उद्धार पाउन सक्दैन। उद्धार केमा छ? ख्रीष्ट येशूमा मात्रै उद्धार छ। उहाँले मात्रै मृत्युमा आफ्नो जीवनलाई खनाउनु भएको छ, अरू कसैले पनि गर्न सकेको छैन। एउटा के पापमै जन्मिएको मानिसले अनि केही गर्यो भन्दैमा के ऊ धर्मी हुन सक्छ? कोही प्रभुको वचनले भन्छ कि म त पापमै गर्भधारण भएँ कि म त सुरुमा नै त्यो पुरानो पापमै स्वभावमा म गर्भधारण भएको छु, सुरुमा नै ममा बगेर आएको नाला फोहोर छ भने म कसरी सफा हुन सक्छु? यो त कहिले पनि हुन नसक्ने कुरा हो। मैले जति नै ठुलो रुपियाँ पैसाको बलिदान गरौँ, जति नै ठुलो होम बलि गरौँ, मेल बलि गरौँ, कुनै कुराले पनि म धर्मी हुन सक्दिनँ। त्यसैले भन्नुभएको छ, हे परमप्रभु, म तपाईँको सामु के गरौँ? मैले होम बलि चढाउँ, म मेल बलि चढाउँ, म के चढाउँ? तपाईँ केहीमा पनि प्रसन्न हुनुहुन्न। म तेलकै नदी बगाएँ भने पनि तपाईँ प्रसन्न हुनुहुन्न। तपाईँले चूर्ण र पश्चातापी हृदयलाई तपाईँले ग्रहण गर्नुहुन्छ। ख्रीष्ट येशूको सामु चाहिँ हामी चूर्ण र अनि पश्चातापी भएर जानुपर्छ। यो चाहिँ प्रभुको सामु ग्रहण योग्य छ। नत्र भने हाम्रो कुनै कुराले पनि हामी कहिले पनि धर्मी हुन सक्दैनौँ, किनकि प्रभुको वचनले नै हामीलाई त्यो भन्दछ। र यसरी हामीले ख्रीष्टको अनमोल रगतद्वारा हामी दाम तिरेर किनिएका हौँ। किनकि अनि पहिलो पत्रुस 1:18 पदले यसरी भन्दछ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन अथवा चाँदी जस्ता नाश हुने थोकद्वारा दाम तिरी तिमीहरू छुटाइएका होइनौ। निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी तिमीहरू छुटाइएका छौ भनिकन प्रभुको वचनले हामीलाई भन्दछ। हामीले अघि पनि यशैयाको पुस्तक 53 अध्यायमा हामीले हेऱ्यौँ कि हामीलाई उहाँले कसरी छुटकारा दिनुभएको छ भन्ने कुरा हामीले त्यहाँबाट बुझ्न सक्छौँ। र हामीले यहाँबाट पनि हेऱ्यौँ कि उहाँले हामीलाई कसरी छुटकारा दिनुभएको छ, किनकि उहाँले हाम्रो जीवनबाट हामीले मेलबलि कुनै पनि बलिदानमा उहाँ प्रसन्न, उहाँ खुसी हुनुहुन्न, तर तोडिएको आत्मा परमेश्वरको निम्ति बलिदान हो। तोडिएको आत्मा र पश्चातापी हृदयले उहाँले कहिले पनि तिरस्कार गर्नुहुन्न। र यसरी हामी प्रभुको शरीर र प्रभुको रगतमा हामी सहभागी भयौँ भने उहाँले हामीलाई अझै उहाँको शरीर र रगतको महत्त्वलाई हामी बुझ्न सक्दछौँ। हामीले त्यो उहाँको बलिदानलाई हामी बुझ्न सक्छौँ र उहाँले हामीलाई गर्नुभएको मध्यस्थतालाई बुझ्न सक्छौँ। येशू ख्रीष्टबारे हामी कहिले पनि भ्रममा नपरौँ। येशू ख्रीष्टबारे कोही पनि मध्यस्थ छैन। अहिले के के भन्छ, नयाँ आयो रे पुरानो के के भन्छ, सबै गलत हो। येशू ख्रीष्ट बाहेक कोही पनि मध्यस्थ छैन। उहाँले मात्र मध्यस्थ गर्न सक्नुहुन्छ। कसैले पनि आफ्नो प्राण मृत्युमा दिएको छैन। उहाँ मात्र एक मध्यस्थकर्ता हुनुहुन्छ। किनकि यशायाह 1:18, तपाईँले मसँग लेख्नु टिप्नुहोस् आफ्नो डायरी छ भने, उहाँ बाहेक कोही पनि हाम्रो मध्यस्थकर्ता छैन। पहिलो तिमोथी 2:5 अनि 6 पदले भन्छ कि अनि हामीले पाप गऱ्यौँ भने पनि हाम्रो लागि मध्यस्थ गर्ने एकजना हुनुहुन्छ, मानिस येशू ख्रीष्ट। उहाँ हाम्रो मध्यस्थ हुनुहुन्छ। पहिलो तिमोथी 2 अध्यायको 5 अनि 6 अनि हिब्रू 12:25 भन्छ, अनि त्यो हारुनको सरी त्यो हाबिलको भन्दा पनि चर्कोसँग बोल्न सक्ने रगत, जसले चाहिँ हाम्रो मध्यस्थ गर्न सक्छ, अनि हाम्रो पक्षमा भएर बोल्न सक्छ, अनि उहाँको रगत हाम्रो पक्षमा भएर बोल्न सक्छ। अनि यशायाह 1:18, अनि आओ हामी छलफल गरौँ, तिम्रा पापहरू सिन्दुरे रङ जस्ता भए तापनि ती हिउँ जस्तो सेतो र ऊन जस्तो सफा हुनेछ भनिकन उहाँले भन्नुभएको छ। यसरी उहाँले हाम्रो मध्यस्थ गर्नु सक्नुहुन्छ। यसरी अनि अघि नै हामीले सुरुमा पनि पढ्यौँ कि कलस्सी 1:20 अध्यायमा उहाँको रगत र उहाँको शरीरले हाम्रो मध्यस्थ गर्नु सक्छ। हाम्रो पापको बारेमा उहाँको रगत र उहाँको शरीर बोल्न सक्छ। अनि हामीले अघि हेऱ्यौँ कि मत्ती अनि 26 अध्यायको 28 पदमा कि उहाँको रगतले हाम्रो पाप प्रायश्चित गर्नु सक्छ। यसरी उहाँले हाम्रो मध्यस्थ गर्न सक्नुहुन्छ। उहाँ बाहेक कोही पनि हाम्रो मध्यस्थकर्ता छैन। यदि हामीले खोज्यौँ भने पनि हामीले कहिले पनि भेटाउन सक्दैनौँ। उहाँ मात्रै हाम्रो एक मध्यस्थकर्ता हुनुहुन्छ। यसैले हामीलाई उहाँको शरीर र उहाँको रगतको आवश्यकता छ। यसैले हामी उहाँको शरीर र रगतमा सहभागी हुनु आवश्यक छ। किनकि हामी प्रभु भोजमा हामी थुप्रोचोटि यो कुरा घोषणा गर्छौँ, यो मेरो शरीर हो, यो मेरो रगत हो, तिमीहरूले यो मेरो मृत्युको सम्झनामा यो गर्ने गर भनिकन पहिलो कोरिन्थी 11 अध्यायको हामी त्यहाँ अनि 24-23बाट हामी पढ्दै गयो भने हामी त्यो कुरालाई भेटाउँछौँ। हो नि, होइन? किनकि तिमीहरूको निम्ति म यो, तिमीहरूको निम्ति यो मेरो शरीर हो भनिकन जसरी हामीले थुप्रोचोटि हामीलाई थाहा छ कि पहिलो कोरिन्थी 11 अनि 24 अनि 25 पदलाई हामी थुप्रोचोटि घोषणा गर्छौँ। प्रभु भोज चाहिँ हामी ख्रीष्टको मृत्युको सम्झनामा गर्ने कुरा अवसर हो। ख्रीष्टको मृत्युको सम्झनाको अवसरमा हामीले यो मृत्युलाई, उहाँको मृत्युलाई बुझेनौँ भने प्रभु भोज गर्नु व्यर्थै हो। अघि नै मैले भने, एउटा दिदीले भन्नुभएको थियो, एउटा कपमा त्यो जुस दियो खाएँ, एउटा सानो रोटी दियो खाएँ, स्वाद पनि छैन, तिर्खा पनि छैन, केही पनि छैन, कहिले हामीलाई केही गर्नु सक्दैन। तर यो द्वारा चाहिँ हामीले उहाँको मृत्युको सम्झना गर्नुपर्ने हो। मृत्यु भनेको के हो? उहाँको दुःखको सम्झना गर्नुपर्ने हो। त्यो दुःख भनेको के हो? क्रुस हो। प्रभुको शरीर र रगतले हामीलाई जहिले पनि क्रुसमा लैजान्छ। उहाँको शरीर र रगतले चाहिँ हामीलाई क्रुसमा, आफ्नो क्रुसलाई उठाउनलाई हामीलाई सहायता गर्छ। किनकि यहाँ यसरी लेखिएको छ, म तल्लो अध्यायलाई पढ्न चाहे, 27लाई पढेँ मैले। हामीले जहिले पनि 26 र 27लाई पढ्न चाहेको, तर म 24बाटै पढेँ। र धन्यवाद दिएपछि उहाँले यो भाँच्नुभयो र भन्नुभयो, यो तिमीहरूको निम्ति मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्दछौ। आमेन। हामीले प्रभु भोज के को लागि गर्नुपर्ने? ख्रीष्टको मृत्युको सम्झनामा गर्नुपर्ने। उहाँले भन्नुभयो, यदि कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफ्नो क्रुस बोकोस् र त्यसले मलाई पछ्याओस्। क्रुस बोक्नु भनेको उहाँलाई पछ्याउनु हो। उहाँलाई पछ्याउनु भनेको उहाँको मृत्युमा सहभागी हुनु हो। उहाँले जुन कष्ट भोग्नु भयो नि, म पनि त्यही कष्ट भोग्छु भनेर सहभागी हुनु हो। बुझ्यो भने हाम्रो लागि यति ठुलो छ प्रभु भोज। बुझेन भने हामी लेबल लगाइदिन्छ, तिमी धर्मी, तिमी पापी, तिमी आऊ, तिमी नआऊ, अर्को महिना आऊ, अर्को हप्ता आऊ। क्रुस बोक्नु सबैलाई आवश्यक छैन र? को को छ हामी क्रुस बोक्नु आवश्यक भएको व्यक्ति, आवश्यक नभएको व्यक्ति हामी यो ठाउँमा कोही छौँ र? कोही पनि यस्तो व्यक्ति छैनौँ हामी। हामी सबैलाई आफ्नो आफ्नो क्रुस छ, हामी सबैले बोकेर हिँड्नुपर्नेछ। हामी सबैलाई मृत्युको घोषणा गर्नु आवश्यक छ उहाँको, हाम्रो आफ्नै होइन। बुझेन भने हामीलाई के के हुन्छ, यता चिलाउँछ उता चिलाउँछ, वचन बोलेको छ, फोन चलाउँछ, लु बुझेन भने। तर बुझ्यो भने हाम्रो लागि शरीर र रगत यति साह्रो आवश्यक छ। त्यसैले मण्डली परिवार, प्रभुको शरीर र रगत चाहिँ हाम्रो निम्ति यो सानो कचौरा छ, यो खाने यत्तिकै पिउने महिनामा हप्तामा खाने कुरा मात्रै होइन, तर यो त हामीलाई हरेक दिन आवश्यक छ, हरेक दिन आवश्यक छ। महिनामा अनि वर्षमा हप्तामा मात्रै होइन, यो त मलाई हरेक दिन आवश्यक छ। मलाई प्रभुको अनुग्रह हरेक दिन आवश्यक छ। आजको दिन उहाँको अनुग्रह नभएको भए म बिउतिन्थिनँ। अनि आजको दिन मैले फेरि आफ्नो प्रभुको अनुग्रह मलाई यस कारणले दिनुभयो कि मेरो क्रुसलाई बोकेर हिँड्न सकौँ भनिकन। अनि त्यो क्रुस भनेकै उहाँ, अनि त्यो उहाँको मृत्यु अनि उहाँको रगत र उहाँको शरीरमा सहभागी हुनु, अनि त्यो मृत्युमा सहभागी हुने हो। अनि त्यो मृत्युमा सहभागी भएर हामी अघि बढ्नको लागि चाहिँ हामीलाई अनुग्रह चाहिन्छ। त्यो अनुग्रह चाहिँ ख्रीष्टको शरीर अनि रगत हो। यसैले हामीलाई हाम्रो क्रुस बोक्नु हो भने हामीलाई हरेक दिन प्रभुको शरीर र रगतको आवश्यक छ। हामी हरेक दिन विजयको जीवन जिउनु हो भने हामी हरेक दिन प्रभुको शरीर र रगतमा सहभागी हुनु आवश्यक छ। अनि त्यसैले त हामी किन व्यक्तिगत अनि वेदी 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 बनाउनुहोस् किन भन्छौँ? वेदीमा चाहिँ हामी उहाँको शरीर र उहाँको रगतमा सहभागी हुन्छौँ। प्रभु भोज किन हामीले परिवारको वेदी बनाउनुहोस्, व्यक्तिगत वेदी बनाउनुहोस्, हामी मण्डलीमा प्रार्थना शिक्षा किन आएको भने हामी हरेकले क्रुस बोक्नु छ। अब क्रुस बोकेनौँ भने अब हामीलाई उपाय नै छैन। अनि त्यो क्रुस बोक्ने शक्ति चाहिँ उहाँको मृत्यु, उहाँको शरीर अनि उहाँको रगतबाट आउँछ। अनि यसैले हामीलाई प्रभु भोजमा जोडिनको लागि हामीलाई वेदीको आवश्यक पर्छ, किनकि वेदीबाट खाने चाहिँ वेदीमा सहभागी हुन्छ। जसले उहाँको शरीर र रगतबाट खान्छ उहाँको मृत्युमा अनि त्यो मानिस चाहिँ उहाँको शक्तिमा सहभागी हुन्छ। र यसरी हामीलाई प्रभुको शरीर अनि रगतको हामीलाई आवश्यक पर्छ, किनकि यो उहाँको शरीर र रगतद्वारा चाहिँ हामी उहाँको अनन्त जीवनमा प्रवेश गर्न सक्छौँ। किनकि प्रभुको वचनले यसरी भन्छ, यूहन्ना 6 अध्याय, तपाईँहरू सबैजनाले निकाल्नुहोस् यूहन्ना 6 अध्याय। यहाँ सम्पूर्ण कुरा नै प्रभुले आफ्नो शरीर र रगतको बारेमा उहाँले भन्नुभएको छ। यूहन्ना 6 अध्यायमा हामी यहाँ यूहन्ना 6 अध्यायमा पनि हामी जानेछौँ। तपाईँहरू सबैजनाले मसँग निकाल्नुहोस् यूहन्ना 6। यूहन्ना 6 अध्यायमा यहाँ यसरी लेखिएको छ, म तपाईँहरू सबैको लागि पढ्न चाहे। यूहन्ना 6 अध्यायको म पहिला 34 पद 34 देखि 40 सम्म पाठ गर्नेछु र अनि त्यसै गरी हामी 53 देखि पढ्दै जानेछौँ, यसलाई हेर्दै जानेछौँ। ल निकाल्नुहोस् यूहन्ना 6 को 35 देखि 40 सम्म। 1 2 3, येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ, म कहाँ आउने भोकाउने छैन र म माथि विश्वास गर्ने कहिल्यै तिर्खाउने छैन। तर मैले तिमीहरूलाई भनेकै छु, तिमीहरूले मलाई देखेका छौ र पनि विश्वास गर्दैनौ। पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन् र म कहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन। आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्ली आएको होइन, तर मलाई पठाउनुहुनेको इच्छा पुरा गर्नलाई आएको हुँ। र मलाई पठाउनेको इच्छा यो हो कि उहाँले मलाई दिनुभएकाहरूमध्ये कसैलाई पनि म गुमाउन्न, तर तिमीहरूलाई अन्त्यको दिनमा जीवित पारौँ। किनभने मेरा पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। आमेन, आमेन, हालेलुया। बुझ्दै हुनुहुन्छ कति महत्त्व रहेछ हामीलाई उहाँको शरीर र रगत? बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ भने प्रभुलाई महिमा होस्। बुझ्नु भएको छैन भने तपाईँहरूसँग यदि वचनलाई टिप्ने डायरी छ भने टिप्नुहोस् र अनि घरमा गएर हेर्नुहोस्। अनि सुनेको वचन चाहिँ हामी के भने हलमा बसुन्जेलसम्म मात्रै पनि हुन्छ कति बेला। अनि हामीले टिप्यौँ भने अनि हामीले फेरि यसलाई सुन्यौँ भने हामी फेरि योबाट गहिरो कुराहरू बुझ्न सक्छौँ। र प्रभुले भन्नुभयो कि जीवनको रोटी चाहिँ म हुँ, म कहाँ आउने कोही भोकाउने तिर्खाउने छैन, अनि मलाई विश्वास गर्ने कहिले पनि त्यो चाहिँ भोकाउने छैन। हामीले कति पहिलाबाट सुनेको यो चाहिँ हाम्रो लागि कति महत्त्वपूर्ण छ। यो चाहिँ के को बारेमा भन्दै हुनुहुन्थ्यो भन्ने कुरा हामीले कहिले पनि बुझ्न सकेको थिएनौँ। तर आज अनि उहाँले भन्नुभयो कि उहाँको शरीर जो हाम्रो निम्ति दिनुभएको छ, अनि त्यो चाहिँ रोटीको रूपमा प्रभु येशू ख्रीष्टले भन्नुभयो, ल्याऊ अनि यो चाहिँ खाऊ, यो मेरो शरीर हो। रोटी लिनुभयो र भन्नुभयो उहाँले मत्तीको पुस्तक 26 अध्यायमा, ल्याऊ अनि खाऊ, यो मेरो शरीर हो, सबैले यो कचौराबाट पिऊ, किनकि यो चाहिँ नयाँ करारमा स्थापित भएको मेरो रगत हो। यो रोटी, यो जीवनको रोटी उहाँले हामीलाई दिँदै हुनुहुन्थ्यो, किनकि उहाँ आफै जीवन हुनुहुन्छ। र अनि यो जीवन जब हामीले खान्छौँ नि, येशू ख्रीष्ट जो उहाँ फेरि हाम्रो निम्ति मर्नुभयो र उहाँ अब फेरि पनि अनन्त हुनुहुन्छ, उहाँमा अब कहिले पनि मृत्यु छैन। ख्रीष्ट येशू जो बौरी उठ्नु भएको छ, उहाँले चाहिँ यो शरीर र यो रगत चाहिँ हामीलाई दिनुभएको छ, ताकि हामी पनि उहाँसँगै सधैँभरिको लागि अनन्तसम्म रहौँ भनिकन। अनन्तकोसम्म रहनको लागि चाहिँ हामी सबैले हामीले सबैको एउटा विश्वास छ कि हामी मरेपछि बौरी उठ्छौँ भनिकन। यो बौरी उठ्ने चाहिँ केले हो भन्ने चाहिँ हामीलाई थाहा छैन। यो बौरी उठ्ने चाहिँ हामीले 40 अध्यायमा हामीले हेऱ्यौँ भने यहाँ छ, यसै लेखिएको छ, किनभने मेरो पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्तको दिनमा जीवित पार्नेछु। प्रभु येशू ख्रीष्टको शरीर र रगतले चाहिँ हामी बौरी उठ्छौँ मण्डली। हामी सबैले बौरी उठ्छौँ, बौरी उठ्छौँ, बौरी उठ्छौँ भन्छौँ, तर बौरी कसरी उठ्छौँ भन्ने कुरा हामीलाई थाहा नै छैन। तर मैले आजको अनुग्रह चाहिँ आजको लागि हो नि त, त्यसले भोलि काम गर्छ र। आज खाएको प्रभु भोज त आजको लागि हो नि त, भोलिको लागि त मलाई नयाँ चाहिँदैन र। त्यही भएर त म अनि प्रेरितको पुस्तक 2 अध्यायको 46 चाहिँ उनीहरू हरेक दिन प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भाँचाइमा उनीहरू सहभागी हुन्थे। तर मण्डलीमा आजभोलि यो कहिलेबाट आयो म यो कुरामा जान चाहदिनँ, तर महिनामा, कति ठाउँमा वर्षमा, कतिमा 6 महिनामा। तर परमेश्वरलाई धन्यवाद होस् कि हामीलाई उहाँले यो गहिरोको कुराहरू सिकाउनु भएको छ कि हामीलाई हरेक दिन यो प्रभुको शरीर र रगत आवश्यक पर्छ। यसो हामीलाई आवश्यक हो भने हामी हरेक दिन यो प्रभुको सँग त्यो वेदीमा हामी भेट हुनुपर्छ, उहाँ सहभागी हुनुपर्छ। र यसरी आज खायो भने म भोलि मरेँ, भोलि प्रभुको शरीर र रगतमा सहभागी हुन सकिनँ भने त यो वचनअनुसार म बौरी नउठ्दो रहेछु। मैले भनेको होइन है, यहाँ वचनले भनेको। किनकि जसले खान्छ त्यो मात्रै बौरी उठ्ने रहेछ नि त। अनि फेरि प्रभुको वचनले यो भन्छ कि आजको अनुग्रह चाहिँ आजको लागि हो, भोलिको लागि त मलाई फेरि नयाँ चाहियो नि त। त्यसैले हामीलाई उहाँको शरीर र उहाँको रगत चाहिँ हरेक दिन चाहिन्छ, एक दिन दुई दिन मात्रै होइन।
किनकि उहाँको वचन यसरी भन्छ, म 53बाट पढ्न चाहे, अनि हामी सबै पढ्नुपर्ने हो, तर मसँग समयको कम्तीको कारणले मैले यति पढ्न चाहेँ। मैले अझै भन्नुपर्ने केही कुरा बाँकी छ, त्यसैले म छिटो जाने कोसिस गरेँ। 53बाट पढेँ मैले। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु, किनभने मेरो देह साँच्चै खाने कुरा हो र मेरो रगत साँच्चै पिउने कुरा हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्योसँग रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनु भयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने पनि मेरो कारणले जिउनेछ भनिकन उहाँको वचनले भन्छ। आमेन। हामी उहाँको शरीर र उहाँको रगतद्वारा पियौँ भने हामी उहाँद्वारा जिउने रहेछौँ, नत्र भने हामी आफैद्वारा, आफ्नै धार्मिकताद्वारा जिउँछौँ। अनि त्यो चाहिँ पुरा हुन सक्दैन, त्यो चाहिँ थोत्रे थाउना हो। यशायाह 64को 6 पदले अनुसार हामी हाम्रो कारणले जिउँछौँ भने त त्यो थोत्रे थाउना पात जस्तै हो। जब आदम र हव्वाले नेवराको पातको वस्त्र बनाए, घाम लायो, ओइलायो, तर प्रभुको अनुग्रह उहाँले एउटा थुमा बलिदान गर्नुभयो र छालाको वस्त्र उहाँलाई दिनुभयो। त्यो छाला ख्रीष्ट येशू स्वयं हुनुहुन्थ्यो। थुमाको बलिदान सुरुमै भइसकेको थियो, पृथ्वीको जग बसाल्नुभन्दा अगाडि नै। जब आदम र हव्वाले पाप गरे नि, उनीहरूले आफ्नो धार्मिकताको वस्त्र, पापको वस्त्र लाउँदै थिए, तर परमेश्वरको अनुग्रह उहाँलाई, उनीहरूलाई धार्मिकताको वस्त्र, थुमाको छालाको वस्त्र उहाँलाई दिनुभयो। र यसरी हामीलाई पनि उहाँले भन्नुभयो, तिमीहरू मेरो रगत र मेरो शरीरमा सहभागी भयो भने तिमीहरू मेरो कारणले जिउनेछौ। हामी उहाँको धार्मिकताको कारणले जिउँछौँ। तर यदि हामी त्यो उहाँको शरीर र रगतमा हामी सहभागी भएनौँ, हामीलाई चाहिँदैन भनिकन हामी भन्यौँ भने यशायाह 64को 6 पद अनुसार हामी आफ्नै पातको धार्मिकता, आदम र हव्वाले पनि के को वस्त्र लगाएको थियो? पातको। यशायाह 64को 6ले पनि भन्छ पातको धार्मिकता। घाम लाग्छ, ओइलाउँछ, असिना पर्छ, काँडाले कोतार्छ, च्यातिन्छ, परीक्षा आउँछ, बाधा आउँछ, हाम्रो विश्वास च्यातिन्छ। त्यही भएर त संसारमा मानिस फर्किन्छ। हामीलाई सधैँभरि रहिरहनु हो, परीक्षामाथि विजय हुनु हो भने हामीलाई येशू ख्रीष्टको शरीर र रगत चाहिन्छ। शैतानमाथि हामीले विजय हुनु हो र भने हामीलाई येशू ख्रीष्टको शरीर र रगत चाहिन्छ। हामीलाई उहाँको महापवित्र स्थानमा प्रवेश गर्नु हो भने हामीलाई उहाँको शरीर अनि उहाँको रगतको आवश्यकता छ। किनकि हिब्रूको पुस्तक तपाईँहरूले निकाल्नुहोस्, हिब्रू 10को 19 अनि 20मा यसरी लेखिएको छ। यसकारण भाइ हो, हिब्रू 10को 19 अनि 20, यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। हाम्रो निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। आमेन। अरू कुनै पनि मध्यस्थ छैन, बिचमा कुनै पनि हामीलाई सहायता गर्ने व्यक्ति छैन। हामी उहाँको शरीर र उहाँको रगतद्वारा, हामीलाई थाहा छ, हामीले पुरानो करारमा समयमा अनि जब प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि जब पनि एउटा महापुजारी प्रायश्चितको चाडको दिनमा ऊ एउटा थुमाको रगत लिएर आफ्नो पाप र डल्लै प्रजा इजरायलको पापको प्रायश्चितको लागि ऊ रगत लिएर महापवित्र स्थानमा प्रायश्चितको लागि वर्षमा एकचोटि मात्रै जाने गर्थ्यो। तर आज अनि हाम्रो लागि उहाँले एउटा अनि जीवित मार्ग खोलिदिनु भएको छ कि उहाँको शरीर र उहाँको रगतद्वारा चाहिँ हामी हरेक दिन महापवित्र स्थानमा जान सक्छौँ। आमेन। यो हाम्रो लागि कति ठुलो अनुग्रह हो। जबकि त्यो बेलाको समयमा जब येशू ख्रीष्ट आउनुभन्दा अगाडि मानिसहरूले यो कुरो खोज्दै थियो, तर पनि पाएको थिएन। तर परमेश्वरको शरीर अनि रगतद्वारा चाहिँ हामीलाई यो कुरा प्राप्त भएको छ कि उहाँको शरीर र उहाँको रगतद्वारा चाहिँ अब चाहिँ हामी हरेक दिन हरेक समय नै उहाँको शरीर र उहाँको रगतद्वारा हामी महापवित्र स्थानमा हामी प्रवेश गर्न सक्छौँ। यसरी हामीलाई परमेश्वरले मिलापमा ल्याउनु भएको छ। विभाजन ल्याउने शत्रुको पर्खाललाई भत्काइदिनु भएको छ। मण्डली, यो हाम्रो लागि कति असल अनि कति ठुलो कुरा। अनि यसरी उहाँले हामीलाई मिलापमा ल्याउनु भएको छ र यसरी हामीलाई एक गराउनु भएको छ। यसैले हामी सबैको लागि अनि प्रभुको शरीर अनि प्रभुको रगत हामीलाई अति नै आवश्यक छ। हामीले उहाँको शरीर र उहाँको रगतलाई हामीले विश्वासको साथ अनि हामी आफैलाई नम्र बनाएर लिने हो। हामी धर्मी भएर लिने होइन, हामी नम्र भएर लिने हो प्रभुको शरीर अनि रगत चाहिँ। यो लिनुको कारण चाहिँ हामीले यो कुराहरूलाई हेर्दै आयौँ, तर अझै पनि मैले केही कुराहरू यसमा टिपेर ल्याएको छु। तपाईँहरूसँग डायरी छ भने टिप्न सक्नुहुन्छ, किन हामीले प्रभु भोज लिनुपर्छ भनेर, किन हामीले उहाँको शरीर र उहाँको रगतलाई विश्वासको साथ लिनुपर्छ भन्ने कुरा। अनि मलाई पवित्र आत्माले अगुवाई गर्नुभए अनुसार उहाँले दिनुभएको प्रकाश अनुसार मैले केही कुराहरू टिपेर, मैले आफ्नो कुरा होइन तर वचनमा लेखिएको कुराहरू लिएर आएको छु। तपाईँहरूले लेख्न सक्नुहुन्छ किन हामीले प्रभु भोज विश्वासको साथ लिनुपर्छ। विश्वासको साथ लिएन भने हामीलाई केही पनि होइन। उहाँको मृत्युको घोषणा गर्नको लागि, मृत्युको घोषणा गर्ने शक्ति पाउनको लागि हामीले उहाँको शरीर र उहाँको रगतलाई हामीले विश्वासको साथ लिनुपर्छ। पहिलो कोरिन्थी 11:26 पदअनुसार हामीले उहाँको मृत्युको घोषणा गर्नको लागि हामीलाई प्रभुको शरीर अनि प्रभुको रगतको हामीलाई आवश्यक छ। अनि दोस्रोमा हाम्रो पाप क्षमाको लागि हामीले उहाँको शरीर र उहाँको रगतलाई हामीले विश्वासको साथ ग्रहण गर्नुपर्छ। मत्ती 26:28, कलस्सी 1:14, पहिलो यूहन्ना 2 अध्यायको 1 र 2। मत्ती 26:28, कलस्सी 1:14 र पहिलो यूहन्ना 2:1 र 2 पद यहाँ यसरी लेखिएको छ। मैले पहिलो यूहन्नाको चाहिँ पढ्न चाहे, 2:1 र 2 पद, 2:1 र 2 पद। मेरा साना बालकहरू, तिमीहरू पाप नगर भनी म यी कुरा तिमीहरूलाई लेखिरहेछु। तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोल्नुहुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट। उहाँ हाम्रो निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रो निम्ति मात्र होइन, सारा संसारको पापको निम्ति पनि। आमेन। यसरी हामीले हाम्रो पाप क्षमाको निम्ति प्रभुको शरीर र रगत चाहिँ हामीले विश्वासको साथ लिनुपर्छ। अनि हामीले संसारमाथि विजय हुनको लागि, पापको लेखी मरेर धार्मिकताको लागि जिउनको लागि हामीलाई प्रभुको शरीर र रगतको हामीलाई आवश्यक पर्छ। पापको लेखी मरेर धार्मिकताको लागि जिउनको लागि हामीलाई उहाँको शरीर अनि उहाँको रगतको आवश्यक पर्छ। हामी त्यसै त्यो भएर यसलाई हामीले त्यसै ठट्टा गरिकन त्यसै खाने कुरा होइन। प्रभुको शरीर अनि प्रभुको रगतले चाहिँ हाम्रो पापको प्रायश्चित गर्दछ। अनि यसले चाहिँ हाम्रो पाप क्षमाको लागि हामीले यो कुरा चाहिँ हामीले विश्वासको साथ लियौँ भने यसले चाहिँ हामीलाई सहायता गर्छ। किनकि प्रभुको वचनले यसरी हामीलाई भन्दछ। अनि पहिलो पत्रुस 2:24 र पदमा यसरी लेखिएको छ, तपाईँहरूले निकाल्नुहोस्। पहिलो पत्रुस 2:24 यहाँ यसरी लेखिएको छ, हामी पापको लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रो पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। हामी सबैलाई मनपर्छ निको हुनको लागि, हामी सबैजनालाई मनपर्छ हामीलाई विजय हुनको लागि। तर यो विजय चाहिँ उहाँको शरीर र उहाँको रगतद्वारा हाम्रो जीवनमा आउने काम आउने गर्दछ। र ख्रीष्टमा फर्केर आउनको लागि हामी थुप्रोचोटि हामीले पाप गर्छौँ, हामीले प्रभुको आज्ञालाई भङ्ग गर्छौँ, तर हामीभित्र हाम्रो विवेकले दोस्याउँछ कि तैँले पाप गरिस्, तैँले यो गल्ती गरिस्, तैँले आज्ञा भङ्ग गरिस्, त कसरी सहभागी हुन सक्छस्, तैँले त पाप गरिस्, त फर्क त नजा चर्च, त नगर यस्तो भनेर हाम्रो थुप्रोचोटि हामीलाई के गर्छ शैतानले हामीलाई भन्छ।
तर त्यो ठाउँबाट हामीलाई फर्केर आउनु, आज कोही यदि यस्तोमा व्यक्ति अनि यो ठाउँमा जुम अनलाइनमा हुनुहुन्छ कि तपाईँले आफ्नो जीवनमा प्रभुको विरुद्धमा हामीले आज्ञा भङ्ग गऱ्यौँ र हामीलाई शैतानले दोष ल्याउँदैछ कि तँ अब कहिले पनि प्रभुले तँलाई प्रेम गर्नुहुन्न, तँलाई ग्रहण गर्नुहुन्न, तैँले आज्ञा भङ्ग गरिस्, तैँले पाप गरिस्, तैँले नराम्रो काम गरिस्, अब त कहिले पनि प्रभुको सामु जान सक्दैनस् भनेर तपाईँहरूलाई हामीलाई कसैलाई भन्दैछ भने यो शत्रुको झुट हो। किनकि उहाँको शरीर र रगतद्वारा जब हामी पश्चातापी भएर हामी फर्किएर आउँछौँ नि, उहाँको शरीर र उहाँको रगतले चाहिँ हामीलाई अनि सहायता गर्नुहुन्छ। किनकि प्रभुको वचनले हामीलाई यसरी भन्छ कि हामीलाई त्यो हाम्रो पापलाई हाम्रो शरीरमा हामीलाई त्यो ख्रिस्टको शरीर र रगतमा हामीलाई अनि फर्केर आउनको लागि चाहिँ उहाँको शरीर र उहाँको रगतले चाहिँ हामीलाई मद्दत गर्दछ। फिलिपी अनि 4:13 भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु। फिलिपी 4:13 पद मुताबिक जब हामी हाम्रो पापबाट फर्केर आउनको लागि चाहिँ उहाँको शरीर र उहाँको रगतले हामीलाई सहायता गर्नुहुन्छ, हामीलाई त्यो साहस अनि त्यो शक्ति दिनुहुन्छ। र अनि त्यसै गरिकन अनि हामीले प्रभु भोजद्वारा चाहिँ हामी अब्राहमलाई दिनुभएको आशिषमा सहभागी हुन्छौँ। हामी थुप्रोचोटि घोषणा गर्छौँ परमेश्वरले अब्राहमलाई दिनुभएको आशिष, अब्राहमलाई दिनुभएको आशिष भनिकन। अनि तर त्यो आशिषको भागीदार चाहिँ हामी कसरी हुन सक्छौँ भने हामी प्रभु भोजद्वारा जब हामी प्रभुको शरीर र रगत हामीले विश्वासको साथ लिन्छौँ नि, अनि त्योद्वारा चाहिँ हामी प्रभुको शरीर अनि प्रभुको रगतमा हामी सहभागी हुन सक्छौँ। गलतीको पुस्तक 3 अध्यायको 14 पदमा यसरी लेखिएको छ। गलती 3 अध्यायको 14, गलती 3:14 यसरी भन्छ, उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वास र प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। आमेन। आज त्यो ख्रीष्ट येशूद्वारा भन्छ, ख्रीष्ट येशूद्वारा चाहिँ हामी उहाँको शरीर र उहाँको रगतद्वारा हामी यसरी अब्राहमसँग परमेश्वरले गर्नुभएको प्रतिज्ञा त्यो आशिषमा हामी सहभागी हुन सक्छौँ। र हामी यसरी उहाँको शरीर र उहाँको रगतलाई हामीले विश्वासको साथ ग्रहण गर्यौँ भने यो हाम्रो लागि कति ठुलो कुरा छ, यो कति हाम्रो लागि प्रिभिलेज छ भनिकन हामी यो कुरालाई बुझ्न सक्छौँ। र प्रभुको शरीर र रगत अघि पनि हामीले पढ्यौँ, उहाँको शरीर र रगतले चाहिँ हामीलाई अनन्त जीवनमा प्रवेश गर्न सहायता गर्छ। उहाँको शरीर र रगत हामीले लिएनौँ भने हामीले अनन्त जीवन हामी कहिले पनि प्राप्त गर्न सक्दैनौँ। त्यही भएर प्रभु भोजको उमेर छैन। प्रभु भोज चाहिँ बच्चाहरूले खाने नखाने, बुढोले मात्रै खाने प्रभु भोजको लेभल छैन, तर एउटै लेभल छ, विश्वास। विश्वासको साथ खानुपर्छ। तर हामीले मण्डलीमा यो कुरा लेभल लगायौँ, बच्चाहरूले खानुहुन्न। म त्यति बेला भर्खरै चर्च जान्थेँ, मलाई थाहा थिएन त्यति बेला। अनि एउटा सानो भाइ थियो, उसको मम्मीलाई प्रभु भोज दिनुभएको थियो। अनि खै उसले के गर्यो मलाई पनि थाहा भएन, तर उसले प्रभु भोज चाहिँ आफ्नो मम्मीको खोसेर खाइदिएछ कि, अनि घोप्टिएछ पनि। अनि पछि त्यो गर्दै गर्दाखेरि अनि अब उहाँ डराउनु भयो, सायद शिक्षाको कमीले होला, तर यो चाहिँ बच्चाले खायो भन्ने कारण डराउनु भयो कि हामी चाहिँ, किनकि हामीले चाहिँ यस्तो ठाउँबाट आएको मानिसहरू हो कि, अब यस्तो पृष्ठभूमिबाट आएको मानिस हामी चाहिँ त्यो बलिदान गरेको मासु चाहिँ, बलिदान गरेको चिज चाहिँ अब पुजारीहरूले मात्रै, अब त्यो अरूले खायो भने चाहिँ मुख बाङ्गो हुने, के के हुने, हामी त्यस्तो ठाउँबाट आएको मानिस हो नि त। चढाएको मानिस चाहिँ जसले चढाएको हो त्यसले मात्रै खानुपर्ने, हामी यस्तो ठाउँबाट आएको हो नि त। अनि त्यो भएर हामीले प्रभुको शरीर र रगतलाई पनि हामीले प्रसाद जस्तो सम्झिन्छौँ, जसले चढाएको हो त्यसले मात्रै खानुपर्ने, त्यो होइन। प्रभुको शरीर र रगत चाहिँ सबैको लागि हो। किनकि अघि हामीले रोमी 3 अध्यायमा पाप पढ्यौँ, के बच्चाले पाप गरेको छैन? गर्भबाटै पाप गरेको छ भन्छौँ त हामी। अनि बच्चाले पाप गरेको छैन, के बच्चा मर्दैन र? सानो नानी पनि त मर्छ, त्यो मऱ्यो भने त प्रभुको शरीर र रगत बिना त ऊ त बौरी नउठ्ने रहेछ, अनन्त जीवन नपाउने रहेछ। हामी आफ्नो धन सम्पत्ति नानीहरूलाई दिन्छौँ, तर हामीलाई थाहा नै छैन कि हामीले प्रभुको शरीर र रगतद्वारा हाम्रो बच्चाहरूलाई, हाम्रो छोराछोरीलाई वञ्चित गराउँदै गर्दा उनीहरू चाहिँ त्यो अनन्त जीवनबाट टाढा हुँदैछ भन्ने कुरा हामीलाई थाहा नै छैन। यदि म तपाईँहरू बाबुआमा हुनुहुन्छ, तपाईँले भन्दै गर्दा त मन दुख्ला, यदि तपाईँहरूले उदाहरणको लागि भनेको, यदि तपाईँको नानी भोलि मऱ्यो भने प्रभु भोज छैन भने त ऊ त बौरिनु आफ्नै रहेछ। तपाईँहरूको धन के अर्थ? तपाईँले छोराछोरीको लागि यहाँ आएर कमाउनु भएको धनको के अर्थ? यदि तपाईँको नानी त नर्क जाँदैछ भने के अर्थ? सबैभन्दा ठुलो धन चाहिँ अनन्तमा प्रवेश गर्नु हो। अनन्तमा प्रवेश गर्ने एउटा बाटो चाहिँ ख्रीष्ट येशूको शरीर र रगत हो। त्यसैले आफ्नो घरको पारिवारिक वेदी बनाउनुहोस्, त्यो वेदीमा प्रभु भोज विश्वासको साथ लिनुहोस्। अनि यसले चाहिँ हामीलाई अनन्त जीवनमा पस्नको लागि, हाम्रो जीवनमा थुप्रो कुराहरूमाथि विजय हुनको लागि सहायता गर्छ। विश्वासको साथ लिनुहोस्, ठट्टा गरेर होइन, प्रायश्चितको साथ नम्र भएर लिनुहोस्, डरको साथ पनि होइन। हामीले उहाँको शरीर उहाँको रगत भएन भने हामीलाई केही पनि हुँदैन। मलाई त्यो पछि मैले बुझेँ, त्यो कुराले मलाई यस्तो साह्रो मन दुख्यो। मैले पछि यो वचनलाई बुझ्दै गर्दा हामी राम्रो खानेकुरा, मिठो खानेकुरा नानीहरूको लागि सम्झिन्छौँ, अनि राम्रो कपडा हाम्रो बच्चाहरूको लागि सम्झिन्छौँ, तर परमेश्वरको राज्यबाट उनीहरूलाई हामीले वञ्चित गर्दैछौँ। तपाईँहरूले जति धन सम्पत्ति दिए नि, मैले अस्ति एकजना राजाको परिवारको बारेमा म त्यस्तो साह्रो मलाई उसहरू हेर्नु मन पर्दैन। मैले किनकि बाइबलमा थुप्रोचोटि हामीलाई राजा प्रभुको बारेमा, हाम्रो परमेश्वर राजा, हामी चाहिँ राजाहरू हौँ भनिकन हामीलाई थुप्रो कुराहरूको बारेमा हामीलाई बाइबलमा लेखिएको छ। यद्यपि हामीलाई थाहा छैन राजाको बारेमा, राजघरानाको बारेमा त्यति धेरै, किनकि हाम्रो देशमा राजा हुनुहुन्न, त्यसैले हामीलाई राजाको बारेमा थाहा छैन। मैले एउटा राजा भएको देशको एउटा राजाको बारेमा हेर्दै थिएँ, उसको यस्तो साह्रो मुकुट छ, यस्तो साह्रो वैभव, यस्तो साह्रो उसको यस्तो साह्रो कुरा छ, तर पनि एक दिन उसको मृत्यु भयो। सबै कुराहरू उसको सुन्दरता, उसको धन, उसको मर्यादा, उसको मुकुटहरू, उसको सिंहासन कहाँ रह्यो? यहीँ रह्यो, यहीँ रह्यो। उसको लागि के रह्यो आफ्नो भन्नु त? एउटा कफिन बक्स, आफू गाडेको चियान मात्रै भयो। मैले भन्न चाहेको चाहिँ उहाँको शरीर र रगत भएन भने हाम्रो जति धन सम्पत्ति, मान मर्यादा, तपाईँले थुपारेको धन सम्पत्ति सबै यहीँ हो, यहीँ हो। प्रभुको शरीर र रगतद्वारा मात्रै हामीलाई अनन्त बाटो या अनन्तमा जाने ढोका खोल्छ। किनकि मैले जब यो कुरा बुझेँ, अनि तब चाहिँ मैले नेपालमा हुँदादेखि नै मैले प्रभु भोजको वेदी मैले स्थापित गरेको थिएँ। अनि 2078 को 10 महिना 14 गतेदेखिबाट जसो मैले वचनको लागि मैले बुझेँ, म धन्यवाद दिन्छु प्रभुले मलाई अनि आदरणीय उहाँको छोराहरूसँग जोड्नु भयो। जबदेखि म प्रभुमा चर्च जानु थालेँ तबदेखि नै मलाई अनि आदरणीय गुरुबा सोलोमन गुरुबा, रोहित गुरुबाहरूसँग उहाँहरूसँग यसरी जोड्न पाएँ कि उहाँद्वारा नै मैले सुरुबाट नै त्यो कुरा सिक्नु पाएँ। जसैदेखि म चर्च जानु थालेँ अनि ए मैले त यो वेदी बनाउनु पर्ने रहेछ भनिकन जसै मैले बुझेँ। अनि त्यो दिनदेखि अझ 78 अनि 2078देखि मैले आजको दिनसम्म यसरी यो वेदीहरूमा सहभागी हुँदै गर्दाखेरि यसरी म प्रभुको शरीर र रगतमा आजको दिनसम्म यसरी म सहभागी हुँदै गर्दाखेरि मैले मेरो जीवनमा आजसम्म मलाई उहाँको शरीर र रगतले यो अनुग्रहमा यहाँसम्म डोराएको छ। यद्यपि मैले घरमा म डर लाग्थ्यो, मलाई भन्दैन थियो। नेपालमा हुँदा पास्टर बुवाहरूको घरमा म बस्थेँ, बुवाको बुहारीको घरमा बस्थेँ। अन्त म ढोका लगाएर प्रभु भोज गर्थेँ। अब किनकि पास्टर बुवा आउनुहुँदा देख्नुभयो भने त म भन्नु पनि सक्दैन, किनकि मैले सत्य थाहा पाएँ। जब सत्य थाहा पाएँ भने हामी सत्यलाई कहिले पनि थुनेर राख्न सक्दैनौँ। त्यही भएर यर्मियाले भन्नुभयो, जब म तपाईँको वचनलाई बोल्दिनँ भन्छु त्यो त मेरो हड्डीकोमा लागेको आगो जस्तै हुन्छ। हामीले यो कुरा थाहा पायौँ नि त अब हामी वेदी बनाउँछौँ कि बनाउँदैनौँ? किनकि अब वेदी भएन भने हामी प्रभु भोज लिनु सक्दैनौँ। यो लिएन भने त मृत्यु कसैलाई पनि थाहा छैन। भोलि यदि मेरो मृत्यु भयो भने म प्रभुको शरीर र रगतमा सहभागी भइनँ भने म त नरकुण्ड जाने रहेछु त, म त अनन्त जीवनमा प्रवेश गर्न नपाउने रहेछु। अनन्त जीवनमा प्रवेश गर्नु पाएन भने मेरो विश्वास त व्यर्थै भयो। हिजो हाम्रो दाजुले भन्नुभएको थियो, अनि सेवा एमसी गर्ने दाजुले, अनि उहाँले भन्दै गर्नुहुँदा मलाई मजा लागिरहेको थियो। आज हाम्रो जीवनमा हाम्रो त 1000 वर्षको हाम्रो उमेर हो, आयु हो, तर त्यो 1000 वर्षको आयुमा प्रवेश गर्नु हो भने बाटो चाहिँ यो हो।
प्रभुको शरीर अनि प्रभुको रगत चाहिँ हाम्रो बाटो हो। अनि यसरी हामी उहाँको शरीर अनि उहाँको रगतद्वारा हामी त्यो अनन्ततामा हामी प्रवेश गर्न सक्छौँ। यशैया 6:40, यशैया 6:54 पद मुताबिक हामी यसरी उहाँको शरीर अनि उहाँको रगतद्वारा भइकन हामी उहाँकोमा प्रवेश गर्न सक्छौँ। र हाम्रो पापबाट शुद्ध हुनको लागि पनि हामीलाई प्रभुको शरीर अनि रगतको आवश्यक पर्छ। यद्यपि मैले यो सबै कुरा अगाडि नै भन्दै आएँ। अनि यो पहिलो यूहन्ना 1:7 पदले, पहिलो यूहन्ना 1:7 हो, उसले हामीलाई यसरी भन्दछ, न एक को पहिलो यूहन्ना 1:7 यसरी भन्छ, तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशूको रगतद्वारा हामीलाई सबै पापबाट शुद्ध पार्दछ। आमेन। हाम्रो सङ्गतिले, हाम्रो वेदीले चाहिँ हामीलाई हाम्रो पापबाट हामीलाई शुद्ध गर्छ। तपाईँ आफ्नो घरको पारिवारिक वेदी बनाउनुहोस्, यदि त्यो मिलेन भने पनि तपाईँ आफ्नो व्यक्तिगत प्रभुलाई भेट्ने वेदी बनाउनुहोस्। उहाँको शरीर र उहाँको रगतमा हामी सहभागी हौँ र यसरी उहाँको शरीर र रगतले हाम्रो पाप क्षमा गर्छ। यसरी हामी उहाँसँग ज्योतिमा हिँड्न सक्छौँ र परमेश्वरसँग हामी मिलापमा आउन सक्छौँ। कलस्सी 1:20-23 पदसम्म। यसरी हामी परमेश्वरसँग हाम्रो पाप, अधर्म, अपराधबाट छुटकारा पाएर परमेश्वरसँग हामी मिलापमा आउन सक्छौँ र यसरी हामी अनन्त जीवनमा उहाँको शरीर र उहाँको रगतद्वारा हामीलाई प्रवेश गर्न सक्छौँ। त्यही भएर प्रभुको शरीर अनि प्रभुको रगत हाम्रो लागि अति नै आवश्यक छ। यो एक दिन अनि त्यत्तिकै खाने कुरा होइन। यो हरेक दिन विश्वासको साथ हामी आफै नम्र भएर हामी यसलाई हरेक दिन लिनुपर्ने कुरा हो र यसरी लिँदै गर्दा हामी बढ्दै जान्छौँ अनि यसरी हामीलाई प्रभुले निर्माण गर्दै जानुहुन्छ। एकै दिनमा हामी बुझ्दैनौँ सबै कुरा। मैले 78बाट मैले यसरी प्रभुको शरीर र रगतद्वारा मैले यो मेरो व्यक्तिगत वेदीमा मैले यसरी प्रभुको शरीर र रगत हरेक दिन नै लेख्थेँ। अनि जब हाम्रो मण्डलीको सेवकाईहरू यतातिर आउनुपर्ने कतिवटा कुराले गर्दाखेरि मैले हरेक दिन लिनु आजको भोलि यो दिन केही समय मैले पाएन। अनि तर अनि त्यस नभए तापनि म हरेक हप्तामा यसरी अनि म वेदी मेरो आफ्नो व्यक्तिगत वेदी छ अनि म त्यो वेदीमा म सहभागी भइकन म प्रभुको शरीर र रगतमा सहभागी हुन्छु। तपाईँहरू पनि यसरी लिन सक्नुहुन्छ र यसरी हामी प्रभुको शरीर अनि रगतमा सहभागी हुन सक्छौँ। नत्र भने हामीले सबै कुरा, मैले अघि एउटा रानीको अनि एउटा राजघरानाको उदाहरण दिएँ, उसको मुकुटहरू सबै कुरा यहीँ सकिएर गयो, उसको धन सम्पत्ति यहीँ सकिएर गयो। उसको लागि आफ्नो भन्नु के भयो? एउटा कफिन बक्स, एउटा चिहान उसलाई गाडेको त्यति मात्रै भयो। हाम्रो लागि पनि प्रभुको शरीर र रगत भएन भने हाम्रो लागि त्यति मात्रै हुन्छ। त्यसैले हामीलाई अनन्त जीवनमा प्रवेश गर्नु हो। यो चाहिँ पिताको इच्छा हो कि हामी सबैजना के गरौँ, अनन्त जीवनमा प्रवेश गरौँ। आज हामीले नजानेको कारणले, हामीले नबुझेको कारणले गर्दा अनि हामी यसरी यो कुराबाट हामी वञ्चित भएका छौँ। तर यो कुरा वञ्चित हुनु चाहिँ परमेश्वरको इच्छा होइन, परमेश्वरको इच्छा होइन। शैतानमाथि जित्नु मन छ, प्रभुको शरीर र रगतमा सहभागी हुनुहोस्। भूतात्माबाट छुटकारा हुनु मन छ, प्रभुको शरीर र रगतमा सहभागी हुनुहोस्। किनकि प्रभुको शरीर र रगतलाई चाहिँ कहिले पनि त्यसले जित्नु सक्दैन। किनकि प्रकाशको पुस्तकमा हामीले पढ्यो भने पढ्दाखेरि हामीले त्यहाँ भेटाउँछौँ कि उनीहरूले चाहिँ थुमाको रगत र गवाईको साक्षीद्वारा चाहिँ त्यो शैतानलाई जिते भनिकन प्रभुको वचनले हामीलाई भन्दछ। किनकि आज हामी त्यसरी उहाँको शरीर अनि उहाँको रगतद्वारा हामी यसरी जित्न अनि हामी त्यो माथि विजय हुन सक्दछौँ। आज हामीले यो कुरा, यो वचनलाई हामीले सिकौँ। म वचनलाई यतिमै राख्न चाहेँ। आज हामी प्रभु भोजमा हामी सहभागी हुँदैछौँ। आज हामीले रोगबाट चङ्गाइ हुनुको लागि प्रभुको शरीर र रगतमा सहभागी हुनुपर्छ, किनकि उहाँले नै हाम्रो लागि हाम्रो अधर्म उहाँमाथि परेको छ।
विश्वासको साथ प्रभु भोजमा हामी सहभागी भयौँ भने हामी उहाँको शरीर र उहाँको रगतद्वारा हामी निको हुन्छौँ। कि मलाई पहिले प्रभु अनि मलाई अचानक एकचोटि पाइल्स मलाई देखा परेको थियो। अनि तर मैले जब विश्वासको साथ म हरेक दिनै प्रभुको शरीर अनि रगतमा प्रार्थनामा सहभागी हुँदै गएँ, अनि त्यो गर्दै गर्दाखेरि मेरो शरीरमा भएको त्यो बिमार अचानक कहिले निको भयो पनि मैले थाहा पाइनँ। त्यसरी प्रभुको शरीर र रगतले चाहिँ हामीलाई सहाय सन्त निको गर्छ। डिप्रेसन, हरेक भूत आत्मा, शरीरको रोग बिमार, पारिवारिक सम्बन्धहरू, हरेक कुरामा उहाँको शरीर र उहाँको रगतले हामीलाई मध्यस्थ गर्छ। र यसरी हामी उहाँको जीवनमा एक हुन सक्छौँ। यसरी हामी अनि पुत्रको जो त्यो सङ्गतिमा हामी एकअर्कामा सहभागी हुँदै अगाडि बढ्न सक्छौँ। र यो चाहिँ हाम्रो लागि एउटा अति नै ठुलो अनि अनुग्रह हो। आमेन। तपाईँले बुझ्नुभयो?